परमेश्वरले मण्डलीलाई कतातिर लाँदै हुनुहुन्छ अथवा मण्डली कता जानुपर्ने हो। र मलाई खुसी यस कारणले लागेको छ, जोएल सरले त्यही विषयमा मसँग गएको समय बात मार्नुभयो। परमेश्वरले आफ्नो मण्डलीलाई कता लाँदै हुनुहुन्छ अथवा कुन चाहिँ मूलधारमा परमेश्वरले फर्काउँदै हुनुहुन्छ। मैले अघि उहाँहरूसँग बात मारेको छु ब्याक टु अर्डर भन्ने कुराहरू। अनि ब्याक टु अर्डरको कुरा गर्दाखेरि नि यो ऋतुमा परमेश्वरले अथवा येशू ख्रीष्टले उहाँको मण्डलीलाई चाहिँ नि फेरि पनि एकचोटि प्रेरितीय ढाँचामा लाँदै हुनुहुन्छ। अपोस्टलिकमा मलाई थाहा छैन कतिले अपोस्टलिक, कतिजना नयाँ हुनुहुन्छ होला, कतिजना नानीहरूले, तर म भन्छु कुरा चाहिँ वास्तवमा ठुलोले भन्दा सानोले बुझ्छ। परमेश्वरको कुरा चाहिँ कतिपल्ट हामी बच्चाहरू भनेर अवहेलना गर्छौँ नि होइन, तर बाइबलमा हामी पाउँछौँ बच्चाले परमेश्वरको कुरा बुझ्छ। अनि म तपाईँलाई भन्छु, मैले बोलेका कुरा यदि बाइबल सम्मत छैनन् भने तपाईँले मेरो कुरालाई नाइ भन्नुपर्ने हुन्छ, यो कुरा गलत हो भन्नुपर्ने हुन्छ है त। बच्चाले कसरी बुझ्छ अथवा नानीले कसरी बुझ्छ भनेर तपाईँलाई प्रश्न आउँछ भने नि, नानीको उमेरले बुझ्दैन हो। नानीको एज अनुसार, उसको अनुभव अनुसार हामीलाई सानो लाग्छ। तर परमेश्वरले मानिसलाई बनाउँदाखेरि तीनवटा कुराले बनाउनु भएको छ, आत्मा, प्राण अनि शरीर। अनि हरेक मानिसमा एउटै किसिमको आत्मा हुन्छ। आत्मा कहिले सानो पनि हुँदैन, आत्मा कहिले ठुलो पनि हुँदैन। शरीर ठुलो हुन्छ, उमेर सानो ठुलो हुन्छ, तर आत्मा चाहिँ स्वयं परमेश्वरको आत्मा हो। यस कारणले गर्दाखेरि उहाँको आत्माको साइज हुँदैन। बाइबलमा तपाईँले हेर्नुभयो भने 4 महिनाको नानीले परमेश्वरको वचन बुझेको छ। 4 महिनाको नानी होइन, 4 महिनाको गर्भले, 4 देखि 6 महिनाको गर्भ, भर्खर भर्खर त्यो फिटसबाट नानी बन्दै गरेको गर्भको नानीले परमेश्वरको वचनलाई बुझेको छ। कुन घटनामा भन्नुहोस्? जब येशू प्रभुको आमा मरियम एलिसेबालाई भेट्न गई, तब बालक के भएको छ? गर्भभित्र बुर्लुक्क उफ्रिएको छ। किनभने उसले वचनलाई बुझ्यो नि त। किनभने मरियमको गर्भभित्र चाहिँ को हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। बाइबलले भन्छ वचन उहाँ नै हुनुहुन्थ्यो। अनि त्यही वचन चाहिँ त्यसको 8-9 महिना बादमा अथवा त्यसको 6 महिना बादमा के हुनुभयो? यूहन्ना 1:14 पुरा भएर वचन के हुन आयो? देहधारी हुन आयो। एउटा सानो नानीले परमेश्वरको वचनलाई बुझ्छ। आमेन। त्यस कारणले गर्दा म नानीहरूलाई सँगै हिँडाउँछु अनि नानीहरूसँग म एकदमै बढी एन्जोय गर्ने कारण यो हो। आज म जे कुरा सिकाउँदैछु नानीहरूलाई सुरुमा नबुझेको जस्तो लाग्छ होला, तर एक दिन यो शिक्षाले नि यो क्षेत्रमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा प्रभुले साँच्चै नै देखिने नयाँ काम गर्नुहुनेछ। देखिने, सबजनाले देखिने भन्नुहोस् त। यस। आज म तपाईँलाई एउटा यस्तो टपिकमा सिकाउँदैछु जुन टपिकलाई मैले प्रेरित 13 अध्यायबाट लिन्छु। केही समयपछि पल्टाउनु होला। प्रेरित 13 अध्याय भन्दा पहिला हामीले एकदम जानेको वचन, कसरी मण्डली प्रेरितीय ढाँचामा जान्छ त। अब अहिलेसम्मको हाम्रो मण्डलीहरू ज्यादातर पास्टरीय ढाँचामा चल्छन्, जो बाइबलीय हो, 100% बिब्लिकल हो। पास्टरीय ढाँचामा चल्ने मण्डली 100% बिब्लिकल हो, तर कम्प्लिटली बिब्लिकल चाहिँ होइन। फेरि सम्पूर्ण रीतिले नै पास्टरीय ढाँचामा मात्रै चल्ने मण्डली चाहिँ सम्पूर्ण बाइबलीय होइन। किनभने हामीलाई थाहा छ, ज्यादातर परमेश्वरले उहाँको मण्डलीलाई इक्विप गर्नको लागि तीनवटा गिफ्टले भर्नुहुन्छ, जसलाई हामी के के भन्छौँ त भन्दाखेरि, एउटालाई हामी फङ्सनल गिफ्ट्स भन्छौँ, एउटालाई हामी मेनिफेस्टेसन गिफ्ट्स भन्छौँ, अनि अर्कोलाई हामी लिडरसिप गिफ्ट्स भन्छौँ। नयाँ नियममा यसमा म आज चर्चा गर्न चाहदिनँ। यसको म गहिरो शिक्षा अबको 4-5 दिनपछि मेरो सिरिजमा सिकाउँदैछु। म सरलाई त्यसको पनि पठाइदिन्छु। सरले सायद तपाईँलाई वाट्सएपमा त्यसलाई सम्भव छ भने ट्रान्सफर गरिदिनुहुन्छ। तर सरस्वती हेर्नु पर्दाखेरि येशू प्रभुले मण्डलीलाई दिनुभएको गिफ्ट मध्ये चाहिँ प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षकको, जसको बारेमा आज म चर्चा गर्न चाहदिनँ, मेरोमा समय छैन। यो एफिसीको किताबमा लेखिएको छ, तपाईँलाई याद छ। यसलाई चाहिँ हामी के भन्छौँ? फङ्सनल गिफ्ट्स भनेर भन्छौँ। त्यसले फङ्सन गर्नुपर्ने हुन्छ। एउटा चर्चलाई, एउटा मण्डलीलाई त्यसको थुप्रो भूमिकाहरू छ परिपक्व बनाउनको निम्ति, येशू ख्रीष्टसम्म ल्याउनको निम्ति है, परमेश्वर पिताको महिमाको निम्ति, येशू ख्रिस्टको पूर्ण कदमा ल्याउनको निम्ति उहाँले 5वटा फङ्सनल गिफ्ट्सलाई मण्डलीमा दिनुभएको छ। जो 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 के के हुन् नानीहरूलाई थाहा छ भने अपोस्टल्स, प्रोफेट्स, इभान्जेलिस्ट, पास्टर्स अनि टिचर्स, 5वटा। अनि हामी यसलाई औँलामा, तपाईँले यहाँ सिक्नु भएको छ होला, औँलामा कसरी हामी त्यसलाई सिक्छौँ भन्ने कुरा सायद पछि अरू कुनै सेसन्समा हामी सिकौँला। भेरी इम्पोर्टेन्ट टिचिङ। यसको लागि चाहिँ हामीले यसरी भन्दा पनि कुनै बोर्डमै बसेर सिक्न सक्यौँ भनेदेखिलाई अझै बेहतर हुन्छ। अघि यसलाई चाहिँ फङ्सनल गिफ्ट्स भन्छ भने प्रभु येशूले मण्डलीलाई परिपक्व बनाउनको निम्ति अर्को एउटा मेनिफेस्टेसन्स गिफ्ट्स पनि दिनुभएको छ। त्यो चाहिँ हामी रोमीको किताबमा पाउँछौँ। त्यहाँ 7वटा वरदानहरू छन्। त्यसलाई फादर्स गिफ्ट्स पनि भनेर भन्छन् कतिले, तर त्यसलाई ज्यादातर हामी यसो हेर्दै गर्दाखेरि चाहिँ सरी मैले गलत भने, रोमीको 12 अध्यायमा देखाइएको चाहिँ त्यो चाहिँ मैले मेनिफेस्टेसन के के भने फङ्सनल, रोमी 12 अध्यायमा देखाइएको चाहिँ लिडरसिप गिफ्ट हो। सरी, त्यसको बारेमा म पछि चर्चा गर्छु। कसरी एउटा मण्डलीलाई परिपक्व बनाउनको निम्ति यो 5वटा फङ्सनल गिफ्टले मात्रै हुँदैन, परमेश्वरले 7वटा लिडरसिप गिफ्ट्सलाई पनि राख्नु भएको छ, जसमा सबै व्यक्ति अटाउँछ। इनफ्याक्ट प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकमै सबै अटाइहाल्छ। मण्डलीमा मान्नुहोस् तपाईँको 50जना मेम्बर छ भने यो 5वटा गिफ्टमा 50जना अटाउँछ। ब्युटिफुल कुरा यो छ। हरेकको आफ्नो आफ्नो त्यहाँ भूमिका हुन्छ। प्रत्येक एपोस्टल हुँदैन, प्रत्येक प्रफेट हुँदैन, प्रत्येक इभान्जलिस्ट हुँदैन, हरेक पास्टर हुँदैन, हरेक टिचर हुँदैन। तर यो 5वटामा नि प्रभुले यस्तो ब्युटिफुल्ली यसलाई डिजाइन गर्नुभएको छ, ब्युटिफुल्ली यस्तो सुन्दर तरिकाले यो वरदानलाई उहाँले बनाउनु भएको छ नि, त्यो भित्र सबै मण्डली हटाउँछ। तर यदि त्यसमा कोही छोडियो अरे, सपोज लु कसैमा प्रेरित पनि देखिएन, अगमवक्ताको पनि देखिएन, प्रचारक, पास्टर, शिक्षक कोही देखिएन भने नि उहाँले रोमी 12 अध्यायको 6-7 नि, आज हामी हेर्दैनौँ यसलाई, त्यहाँ उहाँले फेरि 7वटा लिडरसिप गिफ्ट्सलाई राख्नु भएको छ। अनि त्यसमा आइपुग्दा त मण्डलीको मान्छे पुग्दैन पो कहिलेकाहीँ त। अनि एकजनामै तपाईँले कुनै यस्तो मान्छे देख्नु भएको छ एउटामै थुप्रो वरदान भएको, त्यो चाहिँ खासमा अरू मान्छे रेडी नभएर परमेश्वरले हाल्नु भएको, उही मात्रै रेडी भएर खासमा चाहिँ। गहिरो कुरा छ यहाँनिर। तपाईँलाई मलाई चाहिँ पहिला आरिस लाग्थ्यो हुन्छ नि, यसो हेरेँ कि अगमबानी मूल्य गरिरहेको छ, प्रकाश पनि उही बोल्छ, हिलिङ पनि। खासमा चाहिँ म रेडी नभएको रहेछ नि त, प्रभुले मलाई दिन चाहनु भएको जम्मै उहाँले लग्यो नि त, ऊ रेडी भयो त के लाग्यो त। तर यो 5वटाबाट छुटेर हामी 7वटामा यो सिक्नु साह्रो मजा आउँछ। अहिले म यसको बारेमा चर्चा मात्रै गर्दैछु, तपाईँलाई उक्स्याउँदैछु सिक्नको लागि हगि। तर तपाईँ 7वटा गिफ्टमा लिनु भने मण्डलीको बिलिभरले पुग्दैन खासमा, त्यो सबैजना हिरो हुन्छ, सबैजना प्रभुले हिरो बनाउन चाहनुहुन्छ। मण्डलीको विश्वासीले पुग्दैन। 500जना मेम्बर त्यो चर्चमा छ भने पनि नि गिफ्टले पुग्दैन, किनकि त्यो गिफ्ट यति साह्रो अनलिमिटेड छ नि तपाईँको, यति साह्रो असीमित छ। त्यहाँदेखि तपाईँलाई याद छ पहिलो कोरिन्थी 12 अध्यायमा फेरि प्रभुले अर्को गिफ्ट राखिदिनु भएको छ। त्यहाँ कतिवटा छ? 9वटा। त्यसलाई चाहिँ के भन्छौँ हामी? मेनिफेस्टेसन, देखिने गिफ्टहरू। त्यो चाहिँ फेरि देखिने, प्रकट हुने 9वटा वरदानहरू प्रभुले मण्डलीलाई राखिदिनु भएको छ। अनि हामीलाई थाहा छ यो विश्वास, अगमबानी, अन्य भाषा, थुप्रो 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 कुराहरू छ। कति भयो? 9 र 7 कति भयो? 16, 16 र 5 21, 21वटा गिफ्ट्स। अनि तपाईँलाई याद छ बाइबलमा तपाईँले हेर्दै जानुभयो भने नि पवित्र आत्माको नाउँहरू पनि लगभग लगभग 21वटा डिफ्रेन्ट नाउँमा भनिएको छ। पवित्र मलाई फरक फरक पवित्र आत्मा होइन, तर उहाँलाई बताइँदाखेरि, उहाँलाई देखाइँदाखेरि लगभग 21वटा नाममा बताएको छ। अनि यसलाई अब मैले यो रेकर्डिङ हुन्छ, नाम उहाँको नाम भन्न सायद मिल्दैन होला, तर संसारभरिको मान्छेले पत्याएको मान्छे, प्रभुले माइटले चलाउनु भएको मान्छेले एक रात के भनेर सिकाइदिनु भयो भने नि, there are 21 types of Holy Spirit भनिदिनु भने उहाँ 21 प्रकारको पवित्र आत्मा हुनुहुँदा संसार छक्क पऱ्यो। ला फेरि उहाँले एक हप्तामा सरी ल मैले रङ भनेछु भन्नुभयो उहाँले नि एपोलोजाइज गर्नुभएको छ। उहाँको नाम म यहाँ भन्न सक्दिनँ, पर्सनली भरे भनौँ न, सरलाई थाहा पनि हुनसक्छ। 21 प्रकारको पवित्र आत्मा भनेको होइन हौ, पवित्र आत्मा एउटै हुनुहुन्छ। आमेन, एउटै हुनुहुन्छ। तर उहाँले गर्ने चाहिँ 21वटा फरक फरक कामहरू छ। अनि तपाईँलाई याद छ 21 भनेको के हो बाइबलमा? 21लाई चाहिँ नि इभन एउटा कम्प्लिट एक्सर्साइज भनेर भनिन्छ, एउटा कम्प्लिट ह्याबिट। इभन साइकोलोजीले के भन्छ थाहा छ? तपाईँले जीवनमा 21 दिन जे काम गर्नुहुन्छ नि, 22औं दिनदेखि त्यो तपाईँको ह्याबिट हुन्छ। तपाईँलाई गाह्रो पर्ने कुनै पनि कुरा 21 दिन मात्रै हो, 22औं दिनदेखि तपाईँको ह्याबिट भइहाल्छ। त्यही भएर नि हामी प्रायः अधिकांश न्यू बिलिभरलाई बाइबल कहाँबाट सुरु गर्नुहोस् भन्छौँ थाहा छ? बाइबल नि पढ्दाखेरि पहिलो व्यक्तिले, त्यदि तपाईँले पनि सिकाउनुहुन्छ भने बाइबल पढ्दाखेरि पहिलो व्यक्तिलाई तपाईँले भन्नुपर्छ यूहन्नाबाट सुरु गर्नुहोस् भनेर। मत्ती, मर्कस, लुकालाई स्किप गरेर यूहन्नाबाट सुरु गर्नुहोस्। यूहन्नामा 21वटा च्याप्टर छ। दिनमा एक अध्याय मात्रै पढ्न दिनुहोस्। एक्साइटेड भएर फेरि 50वटा पढ्नु नदिनुहोस्, फेरि गाँजे होला फेरि उसलाई अघि। तर दिनमा एक च्याप्टर। कति दिन लाग्यो उसलाई यूहन्ना सक्नु? 21 दिन लाग्यो। 22औं दिनदेखि ऊ बाइबल नपढी नसक्ने मान्छे हुन्छ। किनभने साइकोलोजी बनाउने परमेश्वर हुनुहुन्छ नि त। त्यो साइकोलोजीले भनेको मात्रै त पछि थाहा पाएर उसले परमेश्वरले त उहिले बनाउनु भएको त्यो कुरालाई याद गर्नुहोस् है। 21वटा कुरा अनि 21वटा भन्दा अझ बढी वर्डहरूले पवित्र आत्मालाई बाइबलमा डिनोट गरिएको छ, देखाइएको छ। तर पर्टिकुलर 21हरूमा के के पर्छ भन्नुहोस्? पवित्र आत्मा आगो हुनुहुन्छ, पानी हुनुहुन्छ, ढुकुर हुनुहुन्छ, पिताको आत्मा हुनुहुन्छ, एडप्सनको। यसलाई पछि हामी चर्चा गरौँला, थाहा छ मेरोमा यी कुराहरू, तर पछि हामी यसलाई वर्ड बाई वर्ड सिक्न पाइने अझै म। तर आज मैले तपाईँलाई भन्न खोजेको कुरा, सिकाउन खोजेको कुरा चाहिँ के हो भनेदेखिलाई नि, यो ठाउँको निम्ति मलाई प्रभुले जे भन्नुभयो है, त्यो दिमागकी बत्ती जलादियो भने जस्तो नि है, सरले मलाई फोन गर्ने बित्तिकै पवित्र आत्मामा यस्तो ब्लिङ्क गर्नुभयो, तैँले यो ठाउँमा यो सिकाउनुपर्छ भनिकन। म अङ्ग्रेजी वर्डबाट सुरु गर्दैछु, धेरै इङ्ग्लिस जान्ने भएर होइन, तर भन्नलाई सजिलो भएको भएर। एआरसी भन्नुहोस् त सक्नेहरूले। एआरसी भनेको चाहिँ के हो भने नि, अपोस्टलिक रिसोर्स सेन्टर। यो गहिरो कुरा छ। म आजको दिन, आज नै होइन है, फेरि आज मैले बोल्दैछु, आज मिति कति हो? 18 मे 2020 यो मेसेजलाई बोल्दैछु। थाहा छैन यो वचन 18 मे 2030सम्म चाहिँ पुरा भइसक्नुपर्छ जस्तो लाग्छ मलाई, 10 वर्षभित्रमा। यो वचन मैले आजको लागि बोलेको होइन। अङ्ग्रेजीमा यसरी भनिँदो रहेछ, स्मार्ट मान्छेलाई चाहिँ के बोल्नु थाहा हुन्छ अरे, स्मार्ट मान्छेलाई के बोल्नु पर्ने पुरा थाहा हुन्छ अरे, तर वाइज मान्छेलाई चाहिँ के बोल्नु पर्ने र के बोल्नु नपर्ने त्यो थाहा हुन्छ अरे। अनि म आज विजडमबाट काम गर्दैछु है त। स्मार्टलाई चाहिँ के के बोल्नु पर्ने बोलिहाल्छ, ऊ चाहिँ स्मार्ट हो। तर वाइज विजडमले भरिएको मान्छेले चाहिँ के के बोल्नु पर्ने मात्रै होइन, तर के बोल्नु पर्ने र नपर्ने त्यो पनि थाहा हुन्छ अरे उसलाई चाहिँ। र आज म के बोल्नु पर्ने त्यो चाहिँ बोल्दैछु है त। तर याद गर्नुहोस्, यो वचन पुरा हुन कति वर्ष लाग्न सक्छ है नानी? 10 वर्ष। तिमी कति वर्ष भयो छोरा? 9। गुड। तिमी 8। लु, अब यो छोरा 19-20 वर्षको हुँदा यो वचन पुरा हुन्छ यो ठाउँमा। यति टाइम लाग्न सक्छ। यो नानी 18 वर्षको हुँदा यो वचन पुरा हुन्छ। तिमी कति छोरा? 12। अलिक ठुलो छ होइन? यो 22 वर्षको हुँदा यो छोरा, कल्पना गर्नुहोस् न, यो छोरा कसको छोरा हो नि? ए, तपाईँको छोरा हो? सानो कि ठुलो? ठुलो छोरा। ल, यो नानी तपाईँको छोरा 22 वर्षको पुग्दा चाहिँ नि यो वचनले यो नानीको जीवनमा पुरा काम गर्छ। आमेन। तिमी कति पुग्यो छोरा? 18। ऊ त अझै परिपक्व हुन्छ, 28 वर्षको। वाउ, 28 भनेको चाहिँ फेरि जीवनको सबैभन्दा बेस्ट वर्ष हो। 28 चाहिँ परमेश्वरले दिनुभएको सबैभन्दा दामी वर्ष हो, न्युमेरिकली नै हेऱ्यो भने। ओके, एआरसी अपोस्टोलिक रिसोर्स सेन्टर को निम्ति म यो वचन बोल्दैछु। अनि यो वचन बोलिसक्दाखेरि नि म यो कुराको विश्वास गर्छु, तपाईँले आफूले आफूलाई कहीँ न कहीँ यो अगमबानीय वचनमा भेटाउनुहुनेछ। कहीँ न कहीँ यो सेवकाईमा अबको 10 वर्ष यो ठाउँमा हुनुपर्ने सेवकाईमा जे कुरा आज मैले खोल्दैछु नि, यो सेवकाईमा प्रत्येक व्यक्तिको भूमिका हुनेछ। प्रत्येक व्यक्तिको कहीँ न कहीँ रोल छ। घाँस काट्नेदेखि लिएर माथि चन्द्रमामा जाने पनि कोही हुनुहुन्छ यहाँ भने पनि त्यो व्यक्तिको पनि रोल छ यो ठाउँमा। गाईलाई गोबर सोर्ने मात्रै व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको हातलाई पनि प्रभुले चलाउनुहुन्छ। अनि माथि आकाशमा बसेर हवाईजहाज मात्रै चलाउने व्यक्ति तपाईँको यहाँ जन्मिँदै हुनुहुन्छ भने पनि त्यो व्यक्तिलाई पनि प्रभुले यो सेवकाईमा प्रयोग गर्नुहुन्छ। सबै व्यक्ति परमेश्वरको राज्यमा सबै व्यक्ति काम लाग्छ। हामीलाई थाहा छ प्रेरित 1:8 परमेश्वरले के भन्नुभयो, येशू प्रभुले के भन्नुभयो? जब एकदम फेमस स्क्रिप्चर, हामीलाई यो मुख जनै थाहा हुनुपर्छ। जब होइन तरबाट सुरु भएको छ, सरी तर भन्नुभएको छ। याद गर्नुहोस् है, मैले जब भने होइन तर, चेक गर्नुहोस् तपाईँको बाइबलमा प्रेरित 1:8 तरबाट सुरु भएको छ कि छैन? तर हो। इङ्ग्लिसमा के भन्छ? बट। तपाईँलाई याद छ यो तरले के बताउँछ? तर मैले यसो भने अरे, सपोज जोएल सर मान्छे ठिकै हो कि तर भन्यो भने के आउँछ भन्नुहोस् त? सक्ने कुरा हो, कुरा सकियो, मान्छे त राम्रो हो तर, हेर्नुहोस् है मैले उदाहरण मात्रै भनेको, तर प्रेरित 1:8 नै मलाई मजा लागेको रहेछ, तरबाट सुरु भएको छ। ठिकै छ कि सबै कुराहरू, तर पवित्र आत्मा आउनु भएपछि अलिक फरक हुन्छ नि फेरि। That is why त पवित्र आत्माको कामलाई संसारभरि आलोचना भएको कारण वचनै तरबाट सुरु गर्दा पवित्र आउनु बित्तिकै सबै कुरो तर भइहाल्छ। तिमीले गर्दै गरेको ठिकै हो कि तर आत्माले चाहिँ यसो भन्नुहुन्छ, तर वचनले चाहिँ यसो भन्छ, करेक्सन भइहाल्छ त्यहाँ। बुझ्नुहुन्छ नि कुरा? बट तर भनेपछि एकछिन चाहिँ तर र हुन्छ नि होइन, के भन्यो हो? हजुर याद गर्नुहोस् है, आज म गहिरो गर्छु मण्डली। पवित्र आत्मा बिना, अभिषेक बिना, प्रकाश बिना ठिकै छ, गीत गायो हिँड्यो, नर्मल लाइफ। तर पवित्र आत्मा आउने बित्तिकै केही कुरा तर भइहाल्छ। एकजना पास्टरले भनेको याद आयो मलाई, तपाईँले चिन्नुहुन्छ मलाई, यो रेकर्डिङमा नाम चाहिँ भन्न सक्दिनँ किनकि मेसेज संसारभरि जान्छ। मेरो छोरा साह्रै सिधा थियो कि सिल्वनासको सङ्गतिमा हिँडेको थियो जसवासँग, के भयो के भयो पवित्र आत्माले भरेपछि त भन्नुहुन्थ्यो अरे क्या उहाँले। सुरु सुरुमा मलाई त्यस्तो लाग्थ्यो अरे, तर उहाँ अहिले संसारभरि फेमस व्यक्ति बनिनु भएको छ, पवित्र आत्माले मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। तर मान्छे राम्रै हुन्छ कि तर पवित्र आत्मा आउनु भएपछि नि ठिकै हुन्छ उसको जीवनमा फरक हुन्छ, किनकि वचनै तरबाट सुरु भएको छ। अब योभन्दा माथिको प्रेरित 1:1 देखि 7 सम्म हेर्नु भने त्यहाँ विशाल कुरामाथि चर्चा भएको छ। त्यहाँनिर 7मा मात्रै एक्ट्स 1 देखि 7 सम्म हेऱ्यो भने त्यहाँ को को छ भन्नुहोस् त? लेख्ने मान्छे आफै गरे डाक्टर लुका छ। लुकाले थियोफलसलाई फेरि यति बिघ्न व्याख्या गरेको छ, थियोफलस मैले तिमीलाई पहिला व्याख्या गरेको हो, थियोलोजिकल कुराहरू छ त्यहाँनिर। त्यत्रो मैले के अरे लुकाको किताब लेखेँ बुझेनौ, अब फेरि अर्को लेख्दैछु ल, डक्ट्रिनल कुराहरू छ, थियोलोजिकल कुरा छ। त्यसपछि आएर उसले फेरि येशू प्रभुको एकदम गहिरो कुरा सेकेन्ड कमिङदेखि लिएर चेलाहरूलाई गरेको क्वेसन, प्रभु इजरायलको राज्य कहिले पोलिटिक्स, 7 अध्यायभित्र नि सर यति बिघ्न कुरो त्यहाँनिर छ नि। यो बारेमा चर्चा गऱ्यो भने दिन जान्छ हाम्रो। चेलाहरूले सोध्यो, प्रभु इजरायलको राज्य कहिले फिर्ता हुन्छ? अहिलेको अवस्थामा हेऱ्यो भने यो लकडाउन कहिले सकिन्छ भन्नुहोस् त नि। हजुर यो कोरोना कहिले सकिन्छ होला प्रभु? उत्तरै छैन। तर छोडिदे, तर पवित्र आत्मा आउनु भएपछि केही फरक हुन्छ। आमेन, केही फरक हुन्छ। बाइबल तरबाट सुरु भयो, तर पवित्र आत्मा आउनु भएपछि तिमीले के पाउनेछौ? हामीलाई थाहा छ के पाउनेछौ? शक्ति। यो आज म चर्चा गर्दिनँ, गहिरो कुरा छ यो। शक्ति पाउनेछौ र तिमीहरू कहाँ? चारवटा ठाउँ भनेको छ, कहाँ? यरूशलेम, यहुदिया, सामरिया अनि जगतको अन्तसम्म। यहाँ पनि चर्चा गर्दिनँ, एउटा कुरालाई चर्चा गर्न चाहन्छु। पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउँछौ, त्यसपछि तिमीहरू यरूशलेममा, सबजनाले यरूशलेममा भन्नुहोस् त। अब यहुदिया, सामरिया र जगतको अन्त कुरा नगरौँ अहिले। यरूशलेममा तिमीहरू पहिला मेरो गवाही हुनेछौ। अनि तपाईँले अध्ययन गर्नुभएको छ, यहाँनिर जुन ठाउँमा गवाही हुनेछौ भनेको छ, वास्तवमा यो चाहिँ के भनेको हिब्रू वर्डमा, ग्रिक वर्डमा अथवा हिब्रू वर्डमा अध्ययन गर्यो भने चाहिँ तिमीहरू मेरो निम्ति विटनेस हुनेछौ भनेको छ, तिमीहरू मेरो निम्ति मार्टियर हुनेछौ, शहीदहरू हुनेछौ, मेरो निम्ति मर्नेछौ पनि भन्नुभएको हो प्रभुले। यता पनि मैले चर्चा गर्न चाहिनँ।
म वाइआरसीमा एआरसीमा फर्केर पर्छ। सुन्नुहोस् है, राम्रो बुझ्नुहोस् ल, म गहिरो कुरा बोल्दैछु, सुन्नुहोस्। तर एउटा कुरा, यरूशलेममा तपाईँलाई याद छ येशू प्रभुले त्यो दिन किन यरूशलेम भन्ने शब्द छान्नुभयो? हामी यसलाई यसरी पनि बुझ्छौँ, यरूशलेम भनेको चाहिँ आफ्नै घर परिवार हो, आफ्नै गाउँ छिमेक हो, हामी त्यसलाई स्पिरिचुअलाइज गरिहाल्छौँ। त्यसपछि अलिक ठुलो ठाउँमा जानुपर्छ, आफ्नो जिल्ला सिल्ला, त्यहाँदेखि अलिकति बढेर राज्य, त्यहाँदेखि चाहिँ देश विदेश, त्यो पनि होला, हो पक्कै हो, मतलब सेवाकाई बढ्दै बढ्दै। तर तपाईँलाई याद छ प्रभुले किन यरूशलेममा छान्नुभयो? के लाग्छ तपाईँलाई? पहिला चाहिँ किन प्रभुले यरूशलेममा भन्नुभयो? प्रभुको अनुग्रहले म 2 वर्ष अगाडि यरूशलेममा थिएँ, इन पर्सन इजरायलमा थिएँ म। अनि यरूशलेममा पुग्ने मौका पाएँ। अनि प्रभुले किन यरूशलेम भन्नुभएछ भन्दा चाहिँ त्यहाँ गएपछि पनि केही कुराहरू पत्ता लाग्दो रहेछ। तपाईँलाई याद छ जुन चेलाहरूलाई प्रभुले नि तिमीहरू यरूशलेममा गवाई हुनेछौ, दुःख पाउनेछौ, खासमा चाहिँ भन्नुभएको कष्ट पाउनेछौ, सजिलो छैन भनाइ, आलोचना, पवित्र आत्मा पाएको मान्छेलाई मान्छेले पागलसम्म भन्छ, यिनीहरूलाई बौला कुकुरले टोकेको छ, भूत लागेको छ, डाँट्नुपर्छ भन्छ। मैले त नि पवित्र आत्मा पाएकोमा त ड्याम कि ड्याम भाटा भेटेको छु। त्यो पनि कसरी भन्नुहोस् न, लगभग यो छोराभन्दा सानो थिएँ म, 16-17 वर्षको उमेर, 16 वर्षको हाई स्कुल पढ्दै थिएँ। मलाई थाहा छैन उहाँको नाम, मैले लिन माग्दिनँ। मैले सङ्गति गरेको चर्चमा पवित्र आत्माको डरलाग्दो बहाव खुल्यो। यरूशलेम भनेको त भाटा भनिएको रहेछ कुरा बुझ्दा त। सुन्नुहोस् है, अब म यसरी बुझाउँछु हाम्रो भाषामा। चर्चमा पवित्र आत्माको 1994-95तिरको कुरा हुनसक्छ, सायद 95-96तिरको कुरा हुनसक्छ। एकदमै डरलाग्दो पवित्र आत्माको बहाव सुरु भयो। हामीलाई के थाहा, प्रभुको दास आउनुभयो, शिरमा हात राख्नु भयो, पङ्की बङ लडेको छ, ओठ काम छ, लुन बन्द गरौँ भन्छु, कामेको कामेकै। चर्चमा त उखरमोलो भयो। त्यसपछि चर्च दुई फाक भयो भित्रै। एक ग्रुपले भन्यो यिनीहरूलाई भूत लागेको छ, यो भूतले लडाएको यिनीहरूलाई। फेरि हामीलाई लाग्छ भूत छैन हामीभित्र, हामी एकदम ठिक छौँ। फेरि हुन्छ अनि दर्शनहरू देखिराखेको छौँ, येशू प्रभु क्रुसमा टाँगेको दृश्यहरू झल झल। अब त्यो भूतले कहाँ देखाउँछ? मान्छेको जीवन देखिरहेको छौँ, यहाँ बसिरहेको छु नि अङ्कलको जीवन मैले पुरै देखिराखेको छ, भूतले त होइन। चर्च दुई भाग भयो। एक ग्रुपले भन्यो यो भूत लागेको छ यिनीहरूलाई, ठिक छ, चल्दै थियो। म नर्मली स्कुल जाँदैछु, पढ्दैछु, तर एउटा जियोग्राफी क्लासमा मलाई काठको डस्टर पहेँलो आएको मात्रै थाहा छ मेरो डेस्कमा। म्याडमले यस्तो डरलाग्दो डस्टरले दिनुभयो, काठको डस्टरले ट्वाङ यहाँ लाग्दैछ, म भुइँमा ढलेँ। त्यति डरलाग्दो मैले भेटेँ। किन अहिलेसम्म मलाई थाहा छैन। हुन त म त्यस्तो सोझो मान्छे त होइन, अलिक छुकछुके बदमास नै हो। तर भन्नुहोस् न, म्याडमले पढाउँदै गरेको बेलामा त कसले बदमास गर्ने आँट, त्यो पनि त्यस्तो छुच्ची म्याडमको अगाडि, डरलाग्दो छुच्ची। मान्छे चाहिँ अब एकदमै लिखुरी हुनुहुन्थ्यो, कसले भने यस्तो फु गर्दा पनि ढल्ने खालको। हामी एकदम जवान मान्छे, हाई स्कुलमा बल हुन्छ त्यस्तै हगि। तर झट्टारो आयो डस्टरको, म कालो भयो। त्यसपछि म भुइँमा लडेँ। त्यहाँदेखि मलाई अलिअलि मात्रै थाहा छ, भुइँमा लडाएर नि उहाँले मेरो खुट्टालाई टेकेर नि बाँसको बाटोले यति बिक्न पिट्नुभयो, कारण थाहा छैन, के गरे अपराध त्यो पनि थाहा छैन। पिटेको पिटेकै ढाडमा सबै मेरो शरीरमा यति डरलाग्दो पोल्यो, मलाई दुख्यो, यति बिघ्न चोट भयो मलाई। तर लास्टमा एउटा वर्ड मलाई याद छ उहाँले भन्नुभएको। लास्टमा पिटिसकेर उहाँ पुरा थाकिसक्नु भएपछि उहाँले एउटा शब्द भन्नु, एउटा सेन्टेन्स भन्नुभयो, तै होइन पवित्र आत्मा पाउने भन्नुभयो। छक्कै पऱ्यो। स्कुलमा सिङताम त्यति बेला सेकेन्ड्री स्कुल, अहिले सिनियर सेकेन्ड्री भयो। छक्कै पऱ्यो, तै होइन पवित्र आत्मा पाउने। अरे जियोग्राफीमा कहाँबाट पवित्र आत्माको कनेक्सन आयो? She was teaching geography हुन्छ नि। तर उहाँ चाहिँ मेरो चर्चको हुनुहुन्थ्यो। मेरो चर्चको 3जना म्यामहरू चाहिँ स्कुलमा हुनुहुन्थ्यो। 2जना म्याम चाहिँ पवित्र आत्मा पार्टी, उहाँ चाहिँ अपोजिसन पार्टी हुनुभयो त्यति बेलाको कन्टेक्समा भनौँ भने। अब अपोजिसन नै हिर्काएको छ, मलाई त पोजिसनमा के थाहा, अहिले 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 बुझ्दा त्यसरी मैले कुटाइ खाएर अनोइन्टिङलाई आजसम्म बचाएर राखेको छु। हेर्नुहोस् है, त्यसपछि त्यो भन्नाइ त कति चर्चमा मिटिङ हामीलाई निकाल्ने, त्यही चर्चले मलाई नाम काटिदियो। मैले मेरो श्रीमती बिहा गर्दाखेरि मगनी विवाह गरेँ अनि मैले डुबेर बप्तिस्मा लिएँ, जो बिब्लिकल रहेछ। मलाई त 6 महिनामा पिता पुत्र पवित्र आत्माको नाउँमा भनेर पानी हालेर बप्तिस्मा गरेको त बाइबलमा छैन। सो म त चाइल्ड ब्याप्टिजम बाइबलमा छैन, बिल्कुल बाइबलभन्दा बाहिरको कुरा हो। अनि मैले बुझेँ, 19 वर्षमा मैले पानीको बप्तिस्मा लिएर बिहे गरेँ। बिहे गर्दाखेरि कार्ड पठाएको त हुँदैन यो यस्तो खालको बप्तिस्मा दुईचोटि, मैले त भने मैले त एकचोटि लिएको। अनि उहाँले मलाई चर्चबाट निकालिदिनु भयो। यो आजभन्दा 16 वर्ष अगाडिको कहानी हो। 16 निकालिदिएको त 20 वर्ष अगाडि हो। तर मजाको कुरा चाहिँ सुन्नुहोस् न, म त्यो अभिषेक र पवित्र आत्माको शक्तिमा जी नै राखेँ कि आज त्यो चर्चले के भन्छ अरे भन्नुहोस् त, यो मान्छे चाहिँ खासमा हाम्रो चर्चको मेम्बर हो नि भन्छ अरे आज उहाँहरूले। किन अब त नाम चल्यो नि त, ठुलो मान्छे प्रभुले बनाउनु भयो होइन। हेर्नुहोस् है, मैले यो ठुलो कुरा गरेको होइन, तर प्रभुले बनाउनु भएको कुरा हो यो। यसरी याद गर्नुपर्ने कुरा, तिमीहरू यरूशलेममा गवाही हुन्छौ भन्नुभएको चाहिँ नि, दुःख पाउँछौ भन्नुभएको रहेछ खासमा चाहिँ। यसको म बिब्लिकल तथ्याङ्क दिन्छु है तपाईँलाई। किन भन्नुहोस् त, त्यो कुरा येशू प्रभुले कहाँ भन्नुभएको, कति बेला भन्नुभएको भन्दाखेरि जैतुन डाँडामा उहाँ चाहिँ आफू स्वर्ग जाँदै गरेको अवस्था, 40 दिन मात्रै बसेर बौरी उठेपछि अब झन् प्रभु आएर राजा भएर हामीलाई देश बचाएर पुरा के अरे पत्रुसले सोचेको थियो होला म चिफ के अरे प्राइम मिनिस्टर हुन्छु, योहन्नाले सोचेको होला म गभर्नर हुन्छु, भनेको त प्रभु त म चाहिँ हिँडेको केटा हो। मस्ती त्यो ठाउँमा पुगेँ, जैतुन डाँडामा पुगेर मजाको कुरा छ। त्यहाँबाट मैले पोलिटिकल प्रेयर गरेको छु सिक्किमको लागि। अनि मैले 2017 सालमा गरेको थियो अगमबानी, सिक्किममा यो वर्ष पुरा भयो। त्यो के हो अहिले म बताउन चाहदिनँ। जैतुन डाँडामै पुगेर मजाको डाँडा रहेछ, पारिपट्टि यरूशलेम, यहाँ जैतुन डाँडा, बिचमा के अरे गेत्समनी बगैँचाको खोल्सा, यसरी त्यहाँबाट दाउदको मन्दिर पारी देखिन्छ। म त्यहाँनिर प्रार्थना गरेँ, मजा लाग्यो प्रभुको त्यो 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 that was the different experience हुन्छ नि। सुन्नुहोस् है, त्यो डाँडाबाट प्रभु त जानुभयो। त्यसपछि फेरि के चाहिँ भनिराख्नु भयो उनीहरूलाई, त्यहाँ 120 जना थियो, तिमीहरू चाहिँ कतै नजाऊ, कहाँ जाऊ, यरूशलेममा जाऊ। यरूशलेम चाहिँ नि यो चेलाहरूको लागि सबैभन्दा डेन्जरस ठाउँ। एकजना चेलालाई त सिधै भनेको थियो, अब लाजरसलाई बौरी उठाउनु जाउँ भन्दाखेरि प्रभुले एकजना चेला प्याच्चै भन्थ्यो, अब जाउँ साथी हो, हामी पनि उतै गएर मरौँ भनेको थियो नि बाइबलमा, किनभने लाजरसहरू चाहिँ जेरुसलेमको हो नि त। अब मरौँ, अब चेलाहरू सब ठाउँ जानु मान्ने, प्रभुसँग यरूशलेम चाहिँ कहिले जानु नमान्ने हो नि त, यिनीहरू डरलाग्दो ठाउँ हो त्यो चाहिँ। पुलिस त्यहीँ, सरकार त्यहीँ, गभर्मेन्ट त्यहीँ, टाक्टो प्रेसर जति जम्मै त्यहीँ। प्रभुले हिँड्ने बेला के गर्नुभयो, यरूशलेम छोडेर कतै नजाऊ भनेर चाहिँ मर्नु भएको छ उनीहरूलाई त्यहाँनिर हो नि त। अब के चाहिँ गर्नुपर्ने, एक त घोटाला पनि छैन, अर्कोतिर जा भन्छ फेरि यरूशलेममा। यो भन्नुभएको खासमा चाहिँ प्रभुले बुझ्दै हुनुहुन्छ कुरा। हामी त हाम्रो घरमा गवाई हुने के ठुलो कुरा छ, सजिलै छ। यो हाटाङ हुटुङ अलिक ठुलो स्वर पारेर पनि गवाई भइहाल्यो, त्यहाँ त ठुलो कुरै छैन। डिफिकल्ट ठाउँमा गवाई हुनु भन्नुभएको प्रभुले खासमा चाहिँ डिफिकल्ट कन्डिसनमा, सपोर्ट नगरेको कन्डिसनमा, एन्करेज नगरेको कन्डिसनमा चाहिँ हामी त्यही ठाउँमा उभिनु पर्ने हुन्छ। आमेन। गहिरो कुरा छ है मित्रहरू, बुझ्दै हुनुहुन्छ नि, गहिरो कुरा छ। जहाँ सपोर्ट छैन, यरूशलेममा त पुलिसै पुलिस, त्यही भएर त उनीहरू डरले माथिल्लो कोठामा चुपचाप लागेर बसे। कारण चाहिँ त्यो हो नि त खासमा। हामी अप्पर रुम, अप्पर रुम, माथिल्लोमा जानुपर्छ, चढ्नुपर्छ भन्छौँ नि, लुकेको हो त्यो त बिचराहरू, के को बित्थामा त्यो। अहिले पो हामीलाई त्यो उदाहरण भयो त, त्यति बेला त लक लक काम्दै जुन ठाउँमा जानै म। फेरि मजाको कुरा नि, यो मध्ये 11 जना चेलाहरू चाहिँ कोही पनि यरूशलेमको, यिनीहरू चाहिँ गालिलीहरू थिए। येशू प्रभुले पनि स्वर्गारोहण हुँदै गर्दाखेरि दुईजनाले के भनेको थियो, ए गालिली हो तिमीहरू किन? गालिली भनेको त्यति बेलाको सबैभन्दा थर्ड क्लास ठाउँ, नपढेको बस्तीवालहरू, गाउँलेहरू, माछा मार्नेहरू, राम्रो सुँगेको भने माछा अझै गनाउँथ्यो होला पत्रुसको जीवनमा शरीरबाट, त्यस्तो गन्धेहरूलाई चाहिँ प्रभुले पिकअप गर्नुभएको नि त। फेरि एउटै पढेको होइन, पढेको र धनी भनेको एउटै थियो, यहुदा इस्करियोत थियो, त्यो त मरिगयो, अब त्यो बेसी जान्नेहरूको कुरै नगरौँ, आन्द्राभुँडी फुटेरै मऱ्यो त्यो।
बाइबलले भन्छ। हेर्नुहोस् है, म एकदम स्ट्रेट भाषामा बोल्दैछु। एउटै थियो पढेको र अलिकति हिसाब किताब जान्ने, अरू त पैसा पनि गर्नु नजान्नेहरू थियो। त्यतिसम्मको लाटा गँवारहरूलाई चाहिँ प्रभुले चलाउनु भएको। त्यस्तोलाई चाहिँ अब स्मार्ट सिटीमा छ भन्दैछ। अब जहाँ चाहिँ सबैजना पढेको छ, थियोलोजियन्सहरू छ, जान्ने जान्नेहरू, वचनको एकदम जान्ने ठाउँमा चाहिँ गएर त्यहाँ चाहिँ गवाई हुनु के हुनु हुनु गएर खासमा तिनीहरू त्यो हामीले भन्छौँ नि उनीहरू पर्खे, हाम्रो पनि त्यस्तै त पर्खेको होइन, डरले बसेको तिनीहरू। तिनीहरू त 10 दिन होइन 100 दिन बस्नु पऱ्यो भए पनि बस्थे त्यहाँनिर, किनभने सुरक्षित भएर थियो नि त, कसैले केही गर्दैन, थाहा पाएको छैन। एक हिसाबले भनौँ भने त्यति बेलाको डरलाग्दो कोरोना भाइरस थियो त्यहाँनिर। अहिले कोरोना भाइरसमा घरभित्र लकडाउन गरे जस्तै येशू प्रभुले तिनीहरूलाई पनि लकडाउन गर्नुभएको। त्यति बेलाको नाम चाहिँ कोरोना थिएन, तर भाइरसहरू पुरा थियो, बाहिर निस्क्यो कि भाइरसले पक्रिहाल्थ्यो तिनीहरूलाई। कुरा बुझ्दै हुनुहुन्छ नि, कन्टेक्स्टलाई बुझ्दै हुनुहुन्छ नि, भाइरसै भाइरस बाहिर त, भाइरस कि भाइरस भनेको जस्तै बाहिर आयो कि भाइरस भेटिहाल्ने, त्यो डरले पो उनीहरू त 10 दिन बसेको त त्यहाँनिर। अन्त फरक चाहिँ उनीहरूको जीवनमा कति बेला आयो भने नि, जब पवित्र आत्मा आउनुभयो त्यहाँ पछिबाट मात्रै फरक भयो। किनकि पवित्र आत्मा आएपछि हाम्रो जीवनमा फरक हुन्छै हुन्छ। त्यो कातर मान्छे, डरछेरुवा मान्छे, नपढेको मान्छे, त्यत्रो हजारौँ संसारभरिबाट आएका ज्ञानी र धनी र पढे लेखेका यहुदीहरूको बिचमा उभिएर नि सबैभन्दा अनपढ मान्छे बोल्दाखेरि 3000 तिनीहरूले बप्तिस्मा लिएको छ। यो हो प्रेरित सेवकाईको सुरुवात। याद गर्नुपर्ने कुरा, प्रेरित सेवकाई कहिले पनि व्यक्तिबाट सुरु हुँदैन। प्रेरित सेवकाई जहिले पनि पवित्र आत्माको अभिषेकबाट सुरु हुन्छ। यदि कसैले भन्छ म प्रेरित हुँ, म प्रेरित सेवकाई गर्छु भने उसलाई पहिला सोध्नुहोस्, ऊभित्र पवित्र आत्माको अभिषेक छ या छैन, उसलाई पवित्र आत्माले पठाएको हो या होइन। धेरैचोटि आज के छ भन्नुहोस् त, आज म तपाईँलाई यसो भन्न सक्छु, म चाहिँ सन्तोष देवापाते प्रेरित हुँ, म प्रेरित, तिमीहरू चाहिँ मेरो डिसाइपल होइन, होइन, म यहाँ त्यसो भन्न आएको होइन, भन्दैनौँ हामी, भन्नु हुँदैन। आजकल त फेसन भएको छ, मोबाइलमा नामै पो लेख्छ प्रेरित को नि के भनेर। अर्काले तपाईँ भन्नुहोस् न नभन्नुहोस्, भन्नुहोस् न नभन्नुहोस्, आफै मपै भन्छ नि, हो, आफै मपै हुनेहरू छ। त्यस्तो हुनु हुँदैन। म फेरि पनि भन्दैछु, यो रेकर्डिङमा सुन्नेलाई पनि भन्दैछु, प्रेरित या सेवाकाई जहिले पनि पवित्र आत्माको अभिषेकबाट सुरु हुन्छ, व्यक्तिको नामबाट होइन। तपाईँ कुन चाहिँ व्यक्तिको प्रेरित या कभरिङमा हुनुहुन्छ त्यो पनि ठुलो कुरो होइन। ठुलो कुरा यो हो, तपाईँभित्र पवित्र आत्माको अभिषेक कति छ त्यसले तपाईँलाई फरक पार्छ। हो, हामीलाई कभरिङ चाहिन्छ, साथीहरू चाहिन्छ, हामीलाई करेक्सन गरिदिने मान्छे चाहिन्छ, मेन्टर्सहरू चाहिन्छ। मेन्टर भनेको इरेजर हो, पेन्सिलको टुप्पोमा भएको, त्यो बेला बेला मात्रै चलाउनुपर्छ। अनि त्यो इरेजर छैन भने चाहिँ यसो दिँदा चाहिँ पेपरमा दुलो पारेर थुप्रोचोटि पिटाइ खाएको छु मैले स्कुल पढ्दाखेरि। इरेजर टोकियालाई कारा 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 पारेर कस्तो मजा आउँथ्यो त्यति बेला इरेजर टोक्नु। अन्त रङ भयो, अन्त साथीले पनि होइन थोक लगायो मेटेर यत्रो दुलो पऱ्यो कुटाइ खायो। हामीलाई इरेजर चाहिन्छ। मेन्टर्स भनेको चाहिँ इरेजर मात्रै हो, लेख्ने त आफैले हो, कहीँ कतै मिस्टेक भयो भने हल्का इरेजर चलाउने मात्रै हो। त्यो म आफै पनि एउटा थुप्रोको लागि मेन्टर, म इरेजरको काम गर्छु। कहिले पनि गएर काट्दिनँ उसको सेवाकाईलाई, तिम्रो यो गलत भयो भन्दिनँ म कहिले पनि, किनकि मेन्टरले कहिले पनि त्यसो गर्दैन। हामीलाई चाहिन्छ मान्छेहरू, इरेजर चाहिन्छ, करेक्सन गरिदिने मान्छे चाहिन्छ, एन्करेज गरिदिने मान्छे चाहिन्छ। म कहाँ थुप्रो लिडर्सहरू आउनुहुन्छ अनि बात मार्नुहुन्छ अनि म प्रार्थना गरिदिन्छु, अनि उहाँले भन्छ आज सर म के अरे 500 किलोको भारी बिसाएर गएको जस्तो भइरहेछ, यस बढ्नुहोस् अगाडि। अनि कहिलेकाहीँ हामीलाई पनि त्यस्तो चाहिन्छ, हामी आफूभन्दा ठुलो काम चाहिन्छ हामीलाई। तर याद गर्नुहोस्, हाम्रो जीवनमा व्यक्तिले, एउटा पर्सनले कहिले पनि एउटा मान्छेले प्रेरित सेवकाईको ढोकालाई खोल्न सक्दैन। प्रेरित सेवकाईको ढोकालाई खोल्ने चाहिँ स्वयं पवित्र आत्मा हुनुहुन्छ। यरूशलेममा गवाई हुनुपर्छ, डिफिकल्ट ठाउँमा, मन नपरेको ठाउँमा, मन नपरेको अवस्थामा, कहिलेकाहीँ मन नपरेको व्यक्तिहरूसँग सेवकाई गर्नुपर्ने हुन्छ। जस्तो कि मलाई सुरुमा भेट्ने प्राय मान्छेले मन पराउँदैनन्, को बोलेको यो मान्छे छुच्चा, आँखामा कत्रो कत्रो, बोली त्यस्तै रिस उठ्दो। I'm fine, no problem. प्रभुले मलाई यस्तै नेचरको बनाउनु भयो, नेचर र सिग्नेचर चेन्ज हुँदैन, गर्नु पनि हुँदैन अरे हो। तर हामीले मिलेर काम गर्नुपर्ने हुन्छ, किनकि यरूशलेम त्यहीँ हो। सिचुएसन ठिक हुँदैन, मान्छेलाई सबैले सपोर्ट गर्दैन। किन अघि हामीले पवित्र आत्मा केबाट सुरु भएको छ? तरबाट। तरले फरक पारिहाल्छ, अलिकति न अलिकति तर हुन्छ। सो प्रभुले भन्नुभयो तिमीहरू यरूशलेममा गवाई हुनु पहिला, दुःखको ठाउँमा। उनीहरू यरूशलेम चाहिँ जानै नमान्ने हो नि त, त्यो काम गर्नै नमान्ने काम चाहिँ प्रभुले गर्न लगाउनु भयो। एउटा कुरा मैले तपाईँलाई आजको दिन शक्तिशाली भने टु my point यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु।
प्रेरित सेवकाई जहिले पनि पवित्र आत्माको अभिषेकमा सुरु हुन्छ। अनि प्रेरित सेवकाईको दोस्रो चिन्हको रूपमा आज तपाईँलाई बताउँछु। प्रेरित सेवकाई त्यो ठाउँमा छ भनेर जान्नुको लागि एउटा कुरा हेर्नुपर्छ। प्रेरित सेवकाई जहिले पनि नि प्रार्थनाको जगमा स्थापित हुन्छ। प्रार्थनाको जगमा। प्रार्थना गर्दैन, प्रेयरको लाइफ छैन, टिम प्रेयर हुँदैन, संयुक्त प्रार्थना हुँदैन, संयुक्त भोजन हुँदैन, जहाँनिर रोटी भाँचिँदैन, त्यो ठाउँ प्रेरित सेवकाईको जग होइन। त्यो जग होइन। नानी सबैको बस, त्यो जग होइन। याद गर्नुहोस्, प्रेरित सेवकाईमा संयुक्त भोज, प्रार्थना, सङ्गति। अनि त्यसमा पनि मजाको कुरा के छ भन्नुहोस् त, प्रायः जसो चाहिँ घर घरमा हुन्थ्यो भनेको छ। प्रभुले नि यो मण्डलीलाई अब त्यही ढाँचाहरूमा फेरि ल्याउँदै हुनुहुन्छ। चर्च घरमा आयो त अन्त अहिले, अब यस्तै हो, चर्च घरमा आयो त अन्त। हेर्नुहोस् त, चर्च घरमा आयो। चर्च भनेको कहाँ त्यो चुच्चो बनाएर क्रुस लगाएको ठाउँ मात्रै छ। नयाँ नियमको चर्च त तपाईँ र म आफै हो नि त। खासमा व्यक्ति चर्च हो, संस्था होइन। त्यो चाहिन्छ हामीलाई, तर व्यक्ति हो। चर्च घरमा आयो, प्रभुले फेरि ब्याक टु अर्डरमा लिएर आउँदै हुनुहुन्छ सबै।